सरकारी स्कुलको पारा हेर्नु नि, घन्टी घन्टी खाली छन्, सबै विद्यार्थीहरू यसरी बसिरहेको छन्। अनि पढाइ हुँदैन। वास्तविकता यही हो, देखाउन मात्र खोजे हो छोडमा।
त्यही हो।
अनि यहाँ हेर्नु विद्यार्थीहरूको पारा के, पढाइ हुँदैन, घन्टी खाली छ।
केटो भने के गर्ने भने केटीहरू
महिनामा के अरे के भन्छ 3 महिनाको यो फी मात्र तिरेका छौँ क्या हामीले। अनि यसको चाहिँ खै कार्यान्वयन देखिएन। विद्यार्थी यसरी बस्नु परेको छ है।
मान्छे लेट गयो नि म बाहिर राति।
अनि पढाइ त हुँदैन। अनि पढाइ नभएपछि हेर्नु न यहाँ घन्टी खाली, आन्दोलनमा जान्छन् र शिक्षकहरू त्यही पनि। सबैको पारा यस्तो छ। हामी कक्षा 11मा पढ्ने विद्यार्थीहरू यस्तै छ। सरहरू आउँदैन, अफिसमा बस्छन्, यस्तै हो। अब पढाउने मान्छेहरू पनि यस्तै छन्। अनि कक्षाको कोठाको अवस्था यहाँ हेर्नु न, फोहोर यस्तो फोहोर कि डस्टबिन पनि छैन।
पोखरीमा पहिरो आइजान्छ नि अहिले। दुईजना भयो भने गइन्छ, दुईजना भयो भने गइन्छ कि एक्लै डर लाग्छ।
यो कक्षामा चाहिँ डस्टबिन पनि छैन क्या, त्यही भएर के भन्नु, बिना डस्टबिनको यहाँ हल्ला गर्ने बस्ने त्यस्तै हो, पढाइ हुँदैन स्कुलमा।
होइन, मलाई त्यति डर लाग्दैन।
जहिलेका यो भनेपछि अहिले यो एकाउन्ट हो घन्टी चाहिँ होइन, भयो नि पढाइ हुँदैन।
राति हिँड्नु पऱ्यो नि पछाडि हिँड्नु डर लाग्छ।
फेरि हेर्नु न विद्यार्थीहरूको पारा, यस्ता यस्ता विद्यार्थीहरू पनि छन् है।
पछाडि हेरिहाल्ने यो भनौँ नि। अब डर लाग्यो भित्रभित्र धेरै डर लागेपछि हाल्यो घर।
यो पढ्न आउने स्कुल होइन कि डेटिङ हल जस्तो देखिन्छ भने। कक्षामा एउटा डस्टबिनको सम्म त अवस्था छैन, कक्षा कोठा यस्तो छ। अनि के भन्नु, कसलाई के भन्नु होइन, यस्तै हो। अब सरकारी स्कुलमा अलिक निजी स्कुल भइदिए त पढिन्थ्यो पनि होला, त्यही भएर।